मध्यपूर्वमा सबैतिर युद्धको कुरा चलिरहेको बेला अचानक एउटा खबर आयो जसले सबैलाई चकित बनायो। अमेरिका र इरान बीच 2 हप्ताको लागि युद्धविराम। संसारले राहतको सास फेर्यो। तर प्रश्न यो थियो, के यो साँच्चै शान्ति थियो वा ठूलो आँधी आउनु अघिको सन्नाटा मात्र?
हो, यही प्रश्नले सबैलाई सोच्न बाध्य बनायो। के यो शान्तितर्फको एउटा साँच्चीकै कदम हो वा कतै यो दुवै पक्षले अर्को ठूलो र भयानक युद्धको लागि तयारी गर्ने समय मात्र त होइन?
अब हेर्नुहोस्, यो युद्धविराम घोषणा हुन साथ के भयो भने दुवै पक्ष अमेरिका र ईरानले हामीले जित्यौं भन्न थालिहाले। तर जब हामी पर्दा पछाडिको कथा हेर्छौं, यो जितको दावी अलि जटिल र फरक देखिन्छ।
यहाँ दुईवटा बिल्कुलै फरक कथाहरू बाहिर आए। ईरानले के भन्यो भने, हेर्नुस्, हामीले एउटा महाशक्तिलाई हाम्रो शर्त मान्न बाध्य बनायौं। उनीहरूको लागि यो ठूलो कूटनीतिक जित थियो। तर वासिङटनको कथा अर्कै थियो। उनीहरूले भने, हाम्रो निरन्तर दबावले काम गर्यो र ईरान वार्ताको टेबलमा आउन बाध्य भयो। दुवै पक्ष आफ्नो ठाउँमा आफूलाई विजेता देखाउन खोजिरहेका थिए।
अब ईरानले कस्ता शर्त राख्यो त्यो हेर्दा नै थाहा हुन्छ कि ऊ कति आत्मविश्वासमा थियो। आणविक कार्यक्रम चलाउन पाउनेदेखि लिएर सबै आर्थिक प्रतिबन्ध हटाउनेसम्म अनि भविष्यमा आक्रमण नगर्ने लिखित ग्यारेन्टी पनि। यी मागहरू हेर्दा आत्मसमर्पण जस्तो त कतैबाट पनि देखिँदैन। अनि डिप्लोमेसीको खेलमा नियम सिधा छ, जसले शर्त राख्छ र मनवाउँछ जीत उसैको हुन्छ।
तर अमेरिकाको कथा त पुरै फरक थियो। राष्ट्रपति ट्रम्पका अनुसार उनले एउटै गोली नचलाइकनै विश्वको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक मार्ग स्ट्रेट अफ हर्मुज खुलाए। उनका लागि यो युद्ध टारेकोमा पाएको ठूलो सफलता थियो र उनको प्रेसर ट्याक्टिक्सको स्पष्ट जित।
तर कुरामा एउटा ठूलो तर छ। केही समय अघिसम्म मात्रै ईरानले बिना शर्त आत्मसमर्पण गर्नुपर्छ भनिरहेका ट्रम्पले अब उसका लगभग सबै शर्तहरू मानेका थिए। यही कारणले अमेरिकाभित्रै उनका विरोधीहरूले यो सम्झौतालाई लज्जास्पद सम्झौता भन्दै चर्को आलोचना गर्न थाले।
अब अमेरिका र ईरानको यो सम्झौतामा एउटा तेस्रो खेलाडी पनि थियो जसलाई यो कुरा एकरत्ती पनि मन परेको थिएन र त्यो थियो अमेरिकाको सबैभन्दा नजिकको सहयोगी इजरायल। इजरायलले यो युद्धविरामलाई ठाडै अस्वीकार गरिदियो र यसले यो कमजोर शान्तिमा सबैभन्दा ठूलो खतरा पैदा गर्यो।
अब इजरायल किन यति धेरै चिन्तित थियो त? उसको लागि यो केवल स्ट्र्याटेजीको कुरा थिएन, यो त आफ्नो अस्तित्वकै सवाल थियो। उसको विचारमा यो सम्झौताले ईरानलाई आणविक कार्यक्रम जारी राख्ने मात्र होइन, बरु यो 2 हप्तामा आफ्नो मिसाइल क्षमता झन बढाउने मौका दिन्थ्यो। त्यसमाथि आफ्नै सबैभन्दा नजिकको सहयोगीले धोका दिएको महसुस र प्रधानमन्त्री नेतान्याहुमाथिको आन्तरिक राजनीतिक दबावले इजरायललाई झनै आक्रामक बनायो। त्यसैले इजरायल चुप बस्ने कुरै थिएन। उसले तुरुन्तै एउटा यस्तो घोषणा गर्यो जसले यो युद्धविरामको जग नै हल्लाइदियो। ईरानको प्रमुख क्षेत्रीय सहयोगी हिजबुल्लाह विरुद्ध लेबनानमा सैन्य कारवाही जारी रहनेछ।
र भयो पनि त्यस्तै। घोषणा भएको केही घण्टा पनि नबित्दै त्यो कमजोर युद्धविराम भनौँ न सुरु हुनुभन्दा अगाडि नै नाटकीय रूपमा चकनाचुर भयो।
ल हेर्नुहोस्, घटनाक्रम कति छिटो अघि बढ्यो। 8 अप्रेलमा युद्धविरामको घोषणा भयो। केही घण्टापछि इजरायलले लेबनानमा हेजबुल्लाहका 100 भन्दा बढी ठेगानाहरूमा ठूलो हवाई हमला गर्यो। ईरानको प्रतिक्रिया तत्काल र एकदमै कडा थियो। उसले यसलाई सम्झौताको ठाडो उल्लङ्घन भन्दै विश्वकै लागि महत्त्वपूर्ण हर्मुज जलडमरू बन्द गर्ने घोषणा गरिदियो। त्यसैले त विश्लेषकहरूले यो युद्धविरामलाई एउटा नाम दिए, काँचको पर्खाल। बाहिरबाट हेर्दा शान्त र स्थिर देखिने, तर यति कमजोर कि एउटै सानो धक्काले पनि यसलाई चकनाचुर पार्न सक्थ्यो। र इजरायलको हमला त्यही ढक्का साबित भयो। त्यसो भए यो सब भइसकेपछि अब के त? के युद्ध भएरै छाड्छ? धेरै विश्लेषकहरूले त के भन्न थाले भने यो युद्धविराम खासमा युद्ध अन्त्य गर्नलाई होइन, केवल एउटा ब्रेक मात्र थियो, एक रणनीतिक विश्राम।
यो कुरालाई सैन्य विश्लेषकहरूले स्ट्र्याटेजिक इन्टरमिसन पनि भने। मतलब यो शान्तिको समय वास्तवमा युद्धको तयारीको लागि थियो। दुवै पक्षले यो छोटो समयलाई फाइदाको रूपमा हेरे। अमेरिकाले आफ्ना रित्तिएका हतियारको भण्डार भर्न थाल्यो भने ईरानले पनि आफ्नो सैन्य क्षमतालाई सुदृढ गर्ने, मिसाइल र ड्रोनहरू व्यवस्थित गर्ने र आणविक साइटहरू सुरक्षित गर्ने मौका पायो।
मध्यपूर्वको यो तनावलाई बुझ्न हामीले यो कुरा ख्याल गर्नुपर्छ कि यो अमेरिका र ईरानको मात्र लडाईँ होइन, यहाँ त धेरै कुराहरू जेलिएका छन्। जस्तै
ट्रम्पको व्यक्तिगत छवि, इरानको आफ्नो अस्तित्व बचाउने लडाईँ, नेतान्याहुको राजनीतिक भविष्य र खाडी मुलुकहरूको गहिरो आर्थिक डर, यी सबै कुरा एक आपसमा जोडिएका छन्।
अन्तमा के देखियो भने यो युद्धविरामले खासमा केही पनि समाधान गरेन। भनिन्छ नि, मध्यपूर्वको आकाशबाट बारुदको गन्ध अझै हटेको छैन, त्यस्तै भयो। अन्तर्निहित तनाव र युद्धको खतरा पहिलेभन्दा कम भएको छैन।
र यसले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर छोड्छ। के यो 2 हप्ते युद्धविराम साँच्चै शान्तिको लागि थियो वा यो एउटा भयानक युद्ध सुरु हुनु अघिको काउन्टडाउन मात्र थियो? यसको जवाफ त समयले नै दिनेछ, तर सङ्केतहरू पक्कै पनि चिन्ताजनक छन्।